यसको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ हामी लामो समयसम्म एउटा सशस्त्र द्वन्द्वबाट यो देश अगाडि बढ्यो र त्यो द्वन्द्व पछाडि जब शान्ति स्थापना भयो हाम्रो देशमा, दोस्रो जनआन्दोलनको सफलता पछाडि जुन शान्ति स्थापना भएको छ, त्यसपछि शान्ति लाभांशको रूपमा चाहिँ द्वन्द्व प्रभावित ठाउँहरूमा कार्यक्रमहरू, यस्ता विकासका कुराहरू, अधिकारका प्रवर्धनका कुराहरू, यस्ता कुराहरू चाहिँ फेरि त्यसले चाहिँ एउटा गति लिन थालेको अवस्था हो। र त्यही क्रममा चाहिँ हामी दोलखाको ती गाविसहरूमा महिला र बालिकाहरूलाई चाहिँ केन्द्रित, महिला र बालबालिकाहरूलाई केन्द्रित गरेर हामीले त्यहाँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यो चाहिँ शान्ति लाभांश, शान्ति पछिको अवस्थामा, शान्ति भएको अवस्थामा कसरी चाहिँ एउटा समाजमा सम्पूर्ण कुराहरू सुव्यवस्थित तरिकाले अगाडि बढ्न सक्छन्, विकासका गतिविधिहरू बढ्न सक्छन्, यो खालको अनुभूति दिलाउने हिसाबले पनि शान्ति वास्तवमा हामीलाई आवश्यक कुरा हो। र त्यसमा पनि महिला र बालबालिकाहरूका लागि शान्ति एकदमै आवश्यक कुरा हो। त्यो नभइकन चाहिँ वास्तवमा समाजको गति अगाडि बढ्न सक्दैन, समाज सही तरिकाले अगाडि बढ्न सक्दैन भन्ने जुन एउटा मान्यता छ र त्यो नै हाम्रो कार्यक्रमबाट पुष्टि भएको छ। र हाम्रो कार्यक्रमले चाहिँ यसरी महिला तथा बालबालिकाहरूको सशक्तिकरण र जीवनस्तर उत्थानका कार्यक्रमहरू हामीले त्यहाँ सञ्चालन गर्ने गर्छौँ।